ऋणबाट मुक्ति पाउन सहारा लिने 5 वृक्ष। ज्योतिष शास्त्र अनुसार उचित बार र नक्षत्रमा ऋण लिएको छैन भने त्यो ऋण उतार्न धेरै गाह्रो हुन्छ। यस्तो समस्याको लागि अपनाउनुहोस् यी 5 वृक्षको उपाय। बरको रुखको उपाय। बरको पातमा पिठोको बत्ती जलाउनुहोस् र यसलाई मङ्गलबार कुनै पनि हनुमान मन्दिर वा बरको रुखमुनि राख्नुहोस्। यो उपायले ऋणबाट छुटकारा पाइनेछ भन्ने विश्वास गरिन्छ। आश्लेषा नक्षत्रमा बरको पात ल्याएर अन्न भण्डारमा राख्नाले भण्डार कहिले पनि खाली हुँदैन भन्ने विश्वास गरिन्छ। बेसारको गाँठो, सुपारीको पात र सुपारी राख्दा धनको कमी हुने छैन भन्ने विश्वास गरिन्छ। पिप्पलको रुखको उपाय। कुवाको पानी पिपलको रुखमा ल्याई चढाउनुपर्छ। यो काम नियमित रूपमा 7 शनिबार गर्नुपर्छ र शनिबारकै दिन पिपलको रुखमुनि दियो जलाउनुपर्छ। यो उपायले ऋणबाट छुटकारा पाइनेछ भन्ने विश्वास गरिन्छ। केराको बोटको उपाय। केराको बोट एकदम पवित्र मानिन्छ र धेरै धार्मिक कार्यहरूमा प्रयोग गरिन्छ। भगवान विष्णु र देवी लक्ष्मीलाई केरा चढाइन्छ। ऋणबाट मुक्ति र समृद्धिको लागि केराको बोटको प्रत्येक बिहिबारको पूजा गर्नुपर्छ। नरिवलको रुखको उपाय। हिन्दू धर्ममा नरिवल बिना कुनै पनि मङ्गल कार्य सम्पन्न हुँदैन। पूजाको क्रममा पानीले भरिएको कलशमा नरिवल राखिन्छ। एउटा नरिवलमा चमेलीको तेलमा सिन्दुरको साथ स्वस्तिक प्रतीक बनाउनुहोस्। केही भोग, लड्डु, गुड अथवा चनाको साथ हनुमानजीको मन्दिरमा जानुहोस् र उहाँको खुट्टामा चढाउनुहोस्। ऋण मोचक मङ्गल स्तोत्र पाठ गर्नुहोस्। यसो गर्दा तत्काल लाभहरू प्राप्त हुन्छ। व्यवसायमा लगातार घाटा भइरहेको छ भने बिहिबार एउटा नरिवल र 1.25 मिटर पहेँलो कपडामा लपेटी जनैको साथ यसलाई कुनै पनि नजिकको विष्णु मन्दिरमा मिष्ठान्नसहित चढाउँदा व्यापार तुरन्तै चल्छ। बेलको रुखको उपाय। हिन्दू धर्मका अनुसार जुन घरमा बेलको रुख लगाइएको छ त्यस घरलाई लक्ष्मीको घर वर्णन गरिएको छ। यसबाहेक निला फुलहरूसहित कृष्णकान्ता बेलले आर्थिक समस्याहरू समाप्त गर्छ भन्ने विश्वास छ।